अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा फाइनल्ली आज माघ 28 गतेदेखि भर्न सक्ने व्यवस्था गर्दै एउटा नयाँ कम्पनीले जेनरल पब्लिकमा आइपिओ निष्कासन गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आज माघ 28 गतेदेखि आइपिओ निष्कासन गर्ने कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, यो कम्पनीमा हामीले कति किता भर्ने त, पर्ने सम्भावना कति रहला, कम्पनीले आइपिओ निष्कासन गर्दा इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति रहेको छ, सोही अनुसार यो कम्पनीले ओपनिङ प्राइस कति पाउला र कति रुपियाँमा कारोबारमा आउला त, कारोबारमा आइसके पछाडि यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल हुने भाग्यमानी लगानीकर्ताहरूले कति रुपियाँसम्म नाफा कमाउन सक्नुहोला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरू पनि जेनरल पब्लिक हुनुहुन्छ र नयाँ आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आज माघ 28 गतेदेखि आइपिओ निष्कासन गर्ने कम्पनी रहेको छ रिजलाइन इनर्जी कम्पनी लिमिटेड। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अब भने अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूको लागि आज माघ 28 गतेदेखि निष्कासन गर्दैछ। यस कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 18 करोड 50 लाख रुपियाँ बराबरको 22%ले हुनाउने 26 करोड 7 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 26,07,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसमध्ये कम्पनीले करिब 11,85,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ। जुन 11,85,000 किता सेयर बेच्नको लागि आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूले जेनरल पब्लिकमा निष्कासन गरेको आइपिओ बाँडफाँड भएको मितिले करिब 3 वर्षसम्म पर्खिनुपर्ने हुन्छ। अर्थात् लोकलको लागि 3 वर्षको लकिन पिरियड हुन्छ, जसले गर्दा यो कम्पनीको मार्केट सप्लाई अहिलेको समयमा एकदमै कम हुने देखिन्छ। यसरी कम्पनीले जेनरल पब्लिकमा निष्कासन गर्न छुट्याएको सेयरको 10%ले हुनाउने 1 करोड 42 लाख 20 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,42,200 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरिसकेको छ। जसमा भाग्यमानी 14,220 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनुभएको थियो। यो सेयर भने सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको सेयरसँगै कारोबार गर्न मिल्नेछ भने कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड गरेर अब दोस्रो चरणमा बाँकी रहेको सेयरमा 28,440 किता सेयर कम्पनीका कर्मचारीहरूलाई सुरक्षित गरेको छ। जुन सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरेको सेयरसँगै 3 वर्ष पछाडि मात्र बिक्री गर्न मिल्नेछ। यस्तै कम्पनीले 71,100 किता सेयर सामूहिक लगानीको अर्थात् म्युचुअल फन्डलाई छुट्याएको छ। जुन 71,100 किता सेयर पनि 6 महिनासम्म बिक्री गर्न मिल्दैन, किनभने म्युचुअल फन्डहरूको लागि पनि 6 महिनाको लक इन पिरियड राख्ने गरिन्छ। यसले गर्दा यो कम्पनीमा जनरलतर्फ वा वैदेशिकतर्फ आइपिओ पाउने लगानीकर्ताहरूको लागि नाफा कमाउने भने सुनौलो अवसर हुनेछ, किनभने धेरै किता सेयर अहिलेको समयमा कारोबारमा नआउने भएका छन्। यसरी सम्पूर्ण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसके पछाडि अन्तिम चरणमा बाँकी रहेको करिब 11 करोड 80 लाख 26 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 11,80,260 किता सेयर भने सर्वसाधारण लगानीकर्ताहरूले भर्न सक्ने व्यवस्था गर्दै आज माघ 28 गतेदेखि यो कम्पनीले आइपिओ निष्कासन गर्दैछ। यसरी यस कम्पनीले 100 रुपियाँमा आइपिओ निष्कासन गर्न लागेको भन्दा हामीले 1000 रुपियाँ लगानी गरेर 10 किता सेयर हात पार्न सफल हुनेछौँ भने कम्पनीको आइपिओमा भाग्यमानी 1,18,026 जना लगानीकर्ताहरूले मात्र 10 किता सेयर हात पार्न सफल हुनुहुनेछ। यसमा 11 किता 12 किता सेयर पाउने चान्स भन्ने छैन। त्यसकारण तपाईँहरू जेनरल पब्लिक हुनुहुन्छ या तपाईँहरूले रिजलाइन इनर्जीको वैदेशिकतर्फ आएको आइपिओ भर्न पाउनु भएको थिएन भने आजदेखि निष्कासन गर्दा आइपिओ भर्नुहोला र मात्र 10 किताको लागि भर्नुहोला। जति किता भरे पनि पर्ने सम्भावना 10 किता मात्रै हो। तपाईँहरूको आइपिओ बाँडफाँड भइसके पछाडि पनि पैसा रिलिज गर्न टाइम लाग्ने हुँदा आफ्नो पैसालाई तपाईँहरूले लामो समयसम्म होल्ड हुने गरी आइपिओ भर्ने काम नगर्नुहोला। भर्ने 10 किता नै भर्नुभयो भने पर्ने भएको बेलामा चाहिँ 10 किता नै परिहाल्छ, नपर्ने बेलामा तपाईँहरूले 100 किता भरे पनि पर्दैन। यसर्थ 10 किता मात्र भर्न म तपाईँहरूलाई सजेसन दिन्छु। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 50,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था भने गरेको छ। तर तपाईहरुले भने मैले भनेअनुसारले 10 किता मात्रै भर्नुहोला। यस कम्पनीले निष्कासन गरेको आइपिओमा आज माघ 28 गतेदेखि फागुन 4 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समयलाई फागुन 13 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा आज पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईहरु सबैजनाले फागुन 4 गतेभित्रमा यो कम्पनीको आइपिओ भरिसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। यसर्थ सबैजनाले समयमै यो कम्पनीको आइपिओ भर्नुहोला। यसरी आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले कम्पनीलाई केआरएनपी BB issue rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् कम्पनीको वित्तीय अवस्था ठिकठाक छ भन्ने यो कम्पनीको रेटिङले जनाउँछ। हाइड्रो पावर कम्पनीहरूमा यतिको रेटिङ पाउनु भनेको राम्रै हुन्छ। यो रेटिङले हामीले यो कम्पनीमा 10 किता सेयर पायो भने केही लामो समयसम्म हामीले होल्ड गर्न चाहेको खण्डमा चाहिँ होल्ड गर्न पनि सक्छौँ भन्ने कम्पनीको वित्तीय अवस्थाले जनाउँछ। यस कम्पनीले सञ्चालन गरेको 9.05 मेगावाटको सुपर चेपे जलविद्युत आयोजनाको कुल लागत 2 अर्ब 9 करोड 60 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 23 करोड 16 लाख रुपियाँ रहेको छ। यसरी नर्मली हेर्दा हाइड्रो पावर कम्पनीहरूमा प्रति मेगावाट लागत 20 करोडभन्दा कम भएको राम्रो मानिन्छ। तर यो कम्पनीमा 20 करोडभन्दा केही माथि रहेको छ, अर्थात् 23 करोड रहेको छ, जुन अलिकति कमजोर छ भन्ने पनि बुझिन्छ। तर पनि कम्पनीको प्रोजेक्टको आकार सानो भएको कारणले गर्दा प्रति मेगावाट लागत बढेको हुन सक्छ। यसर्थ यसमा हामी त्यति आत्तिनु पर्ने अवस्था भने हुँदैन। यस जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 30 वर्ष 11 महिना बाँकी रहेको छ भने यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7 वर्ष 4 महिना रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि करिब 10 वर्ष 9 महिना रहेको छ। सो जलविद्युत आयोजनाको कम्पनीले 2080 माघ 8 गतेदेखि व्यावसायिक उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जडान गरी बिक्री गरिरहेको छ। यस कम्पनीले आइपिओ निष्कासन गर्दा आइपिओ निष्कासन तथा बिक्री पर्नुको काम प्रभु क्यापिटल लिमिटेडले गरेको छ। लगानीकर्ताहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइट मार्फत यो कम्पनीको आइपिओ भर्न सक्ने व्यवस्था गरेको छ। यसरी रिजलाइन इनर्जी कम्पनी लिमिटेडले राम्रै वित्तीय अवस्थासहित आजदेखि जेनरल पब्लिकमा आइपिओ निष्कासन गरेको छ। कम्पनीको वित्तीय अवस्था सम्बन्धी कुरा गर्नुपर्दा अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी करिब 7 रुपियाँ 92 पैसा रहेको छ, जुन हाइड्रो पावर कम्पनीहरूमा राम्रै मानिन्छ र कम्पनीको प्रति सेयर नेटवर्थ 131 रुपियाँ 36 पैसा रहेको छ। यो भने आउटस्ट्यान्डिङ नै रहेको छ। यसले गर्दा कम्पनीको मार्केट प्राइस राम्रै बढ्ने देखिन्छ। यसर्थ तपाईहरु जसले यो कम्पनीको आइपिओ भर्ने कि नभर्ने अन्यलमा हुनुहुन्छ, सबैजनाले यो कम्पनीको आइपिओ समयमै भर्नुहोला। आइपिओ पाउने सम्भावना एकदमै कम छ, तर आइपिओ पाउन सफल भयो भने हामीले राम्रो प्रफिट हाइड्रो पावर कम्पनीहरू भए पनि यो कम्पनीमा कमाउन सक्नेछौँ। अब यो कम्पनीको सेयर कारोबार गर्दा कम्पनीको प्रति सेयर नेटवर्थ 131 रुपियाँ 36 पैसादेखि यसको 3 गुणाले हुन आउने 394 रुपियाँ 08 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने ओपनिङ प्राइस पनि मिनिमममा 131 रुपियाँ र म्याक्सिमममा 394 रुपियाँ अर्थात् झन्डै 400 रुपियाँको आसपासमा यो कम्पनीको पहिलो कारोबार हुनेछ र कारोबारमा आएको पहिलो दिनमै 400 भन्दा माथि यो कम्पनीको मार्केट प्राइस जानेछ। यसरी हेर्दा यो कम्पनीमा 10 किता सेयर हात पार्ने लगानीकर्ता साथीहरूले नर्मली पनि 500 देखि 800 सम्मको नाफा प्रति कितामा अर्थात् 1000 लगानी गर्दा 5000 देखि 8000 सम्मको पहिलो टार्गेटमै नाफा कमाउन सक्नुहुनेछ र सम्भवतः त्योभन्दा माथि पनि कम्पनीको मार्केट प्राइस मजाले जानेछ। र यी सम्पूर्ण जानकारी पाउनको लागि तपाईहरुले भिडियोको डिस्क्रिप्सनमा भएको सोसल मिडिया लिङ्कहरू, टिकटक आइडी छ, फेसबुक पेज छ, वाट्सएप ग्रुपको लिङ्क रहेको छ, तपाईहरुलाई जुन सहज लाग्छ त्यसमा जोइन गर्नुहोला र सकेसम्म सबैमा जोइन गर्नुहोला। कुनैमा कुनै न्युज, कुनैमा कुनै न्युजहरू एकदमै सर्ट इन्फर्मेसनहरू हामीले तिनैतिर राख्ने गर्दछौँ। साथै आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।